दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग कृष्ण वाग्ले रूपेश हुनुहुन्छ। उहाँले गोर्खा र जनयुद्ध शीर्षकमा लेख्नु भएको पुस्तक अध्ययन गरिसके पछाडि मैले उहाँलाई अन्तर्वार्तामा बोलाएको हुँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ
ठिकै छ।
कृष्ण सर? अब तपाईँको राजनीतिलाई सुरुवातीको घडीबाट आजसम्म हेर्दाखेरि तपाईँ 55-56 सालदेखि माओवादी जनयुद्धमा सक्रिय सहभागी हुनुभयो। त्यस पछाडि तपाईँ भूमिगत राजनीति समेत गर्नुभयो, जनयुद्ध लड्नुभयो होइन?
हजुर। अँ
त्यस पछाडि मोहन वैद्य किरणसँगै तपाईँ माओवादीबाट चोइटिएर अर्को पार्टीमा पुग्नुभयो। त्यहाँबाट फेरि विप्लवले पार्टी फुटाए, तपाईँ विप्लवसँगै लाग्नुभयो। विप्लवबाट फेरि धर्मेन्द्र बास्तोलाहरूले पार्टी फुटाए, नेकपा बहुमत बनाए, तपाईँ बहुमततिर लाग्नुभयो।
अँ
त्यस पछाडि नेकपा बहुमत र क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्य किरणको पार्टीको बिचमा एकता भयो होइन? तपाईँ त्यो एकतामा पनि हुनुभयो। त्यस पछाडि तपाईँलाई त्यो महाधिवेशनताका त्यहाँ पनि चित्त बुझेन।
अँ
त्यस पछाडि तपाईँ कतै पनि रहनु भएन। हो, यो कुरा सही हो।
यही कुरा सही हो। अँ
तपाईँ आफूलाई वामपन्थी नेता भन्न रुचाउनुहुन्छ
ठिक छ।
है? तपाईँ नेता हुनु भएन कि? हेर्नुहोस् त, मोहन वैद्य किरणले पार्टी फुटाउँदा किरणसँगै लाग्ने केही उनका समर्थकहरू थिए। विप्लवले पार्टी फुटाउँदा विप्लवसँगै फुट्ने केही समूह थियो।
अँ
धर्मेन्द्र बास्तोला फुट्दा पनि उनीसँग समूह थियो। तर जब तपाईँ फुट्नुभयो, तपाईँसँग कोही समूह भएन। तपाईँ फुट्नुभयो, एक्लै चोइटिनुभयो, एक्लै उछुट्टिनु भयो र अहिले यहाँ हुनुहुन्छ। तपाईँ नेता होइन।
होइन, यो एउटा समूह लिएर हिँड्दैमा, केही पार्टी खोल्दैमा, केही समूहलाई केही समूह उपसमूह बनाउँदैमा त्यो नेता भइहाल्ने होइन। नेता भनेको चाहिँ नीति हो, या आजको नेपालको राजनीतिको अथवा नेपालको कम्युनिस्ट आन्दोलनको समस्यालाई समाधान गर्ने योग्यता कायम गर्ने कुरा हो। त्यो क्षणभरिमै, केही घन्टामा, केही दिनमा नै त्यो योग्यता हासिल भइहाल्छ भन्ने हुँदैन। कि तपाईँले भने जस्तै हामीले 68 पछाडि खास गरी माओवादीमा आएका राजनीतिक वैचारिक समस्याको सन्दर्भमा पार्टीको एउटा महत्त्वपूर्ण नेतृत्व मोहन वैद्य किरण हुँदै धर्मेन्द्रसम्म आउँदाखेरि हामीले विभिन्न ढङ्गले पार्टीको पुनर्गठन गर्ने, नेपालको राजनीतिक आन्दोलनको पुनर्गठन गर्ने प्रयत्न गऱ्यौँ।
हो।
तर त्यसले दशक लामो अभ्यासबाट हेर्दाखेरि के भयो भने त्यो सार्थक भएन, त्यसले योग्यता हासिल गर्न सकेन अथवा त्यहाँ सक्षमता भएन अथवा त्यो सफल सिद्ध हुन सकेन, परिणामहरूले त्यो भन्यो।
ओके।
फेरि हामीले त्यही असफल भएका कोर्सहरूलाई केही आत्मरति लिनको निमित्त अथवा म नेता छु भन्ने देखाउनुको निमित्त केही मानिसहरू लिएर हिँडिहाल्ने कुराले त्यति महत्त्व अहिले राख्दैन।
तपाईँसँग कोही पनि नहुँदा आजको दिनमा तपाईँ एक्लै, म कम्युनिस्ट चाहिँ हुँ तर नेपालका कुनै पनि कम्युनिस्ट पार्टीमा आबद्ध छैन भनिरहँदा तपाईँमा एउटा आइडेन्टिटी क्राइसिस त छ नि कृष्ण सर?
अनि ठिक छ। यो यस्ता नेपालमा के छ भने पछिल्लो समय नेपाली समाज अति राजनीतिकरण भएको छ। मानिसलाई कहीँ न कहीँ कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्ने, जोडिन पर्ने, त्योभन्दा भिन्न बस्न नसकिने स्थिति छ एउटा। अर्को, हरेक पार्टीका नेता कार्यकर्ताहरू आफ्नो पार्टीको नीति, कार्यक्रम र कार्य सम्पादनप्रति फेरि सन्तुष्ट पनि छैनन्। त्यो नागरिकको कुरा होइन, ती पार्टीकै मानिसहरू पनि सन्तुष्ट छैनन्। त्यहाँ थुप्रै बहस विवादहरू पनि छन्। अब यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ आउँछ हाम्रो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल संस्थापक महासचिव हुनुहुन्थ्यो उहाँ। तेस्रो महाधिवेशनपछिको कम्युनिस्ट पार्टीमा आएको टुटफुट र विभाजन र चाहिँ एउटा विघटन र विसर्जनले उहाँ 25 सालसम्म पार्टीविहीन भएर बल्ल बल्ल गोरखपुरमा एउटा तेस्रो सम्मेलन गरेर उहाँले चाहिँ फेरि कम्युनिस्ट पार्टीको एउटा नयाँ मार्ग कोर्न कोसिस गर्नुभयो। अब पार्टीको संस्थापक भएको एउटा महासचिवको स्थिति त्यो छ कम्युनिस्ट आन्दोलन भने अब हामीहरू, तपाईँले नेता त भन्नुभयो, हामी नेता पनि हो, हामी कार्यकर्ता पनि हो, हामी सरदर एउटा जनता पनि, नागरिक पनि हो नि फेरि।
कार्यकर्ता त कसरी, कसको काम गर्न कार्यकर्ता
होइन, त्यो ठिक हो। एउटा पार्टीमा आबद्ध हुँदा त्यो कार्यकर्ता हुन्छ, लिड गर्दा नेता हुन्छ।
हो?
र फेरि त्यो अवस्थामा नहुँदाखेरि ऊ जनता पनि हुन्छ। मैले त्यो यो तिनटै कुरा भनेको छु नि तपाईँलाई। हामी कुनै समय कार्यकर्ता पनि हुन्छौँ, कुनै समय हामी नेता पनि हुन्छौँ र कुनै समय त्यही मानिस फेरि सामान्य नागरिक जनता पनि हुन्छ।
कमरेड पुष्पलाल जस्तै गरी केही दशक पछाडि फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा उदाउँछु भन्ने तपाईँलाई लागेको छ कि अब कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट राजनीतिको तपाईँ शहीद हुनुभयो?
मेरो व्यक्तिगत कुरा होइन, आजको नेपालको समस्या समाधानको निमित्त पुँजीवादी जो राजनीतिक प्रणाली छ, जो पुँजीवादको सङ्कट छ, त्यसको समाधान चाहिँ समाजवादी राज्य प्रणाली हो। समाजवाद चाहिँ कम्युनिस्ट सिद्धान्त र मूल्य मान्यताबाट मात्रै समाजवादको यात्रा सफल हुन्छ, सार्थक हुन्छ। समाजवादको ध्येय रहेको कम्युनिस्ट पार्टी कुनै न कुनै रूपमा नेपालमा पुनर्सङ्गठित हुन्छ।
त्यो अभियान मार्फत फेरि कृष्ण वाग्ले रूपेश जस्ता योद्धाहरूको उदय हुन्छ,
त्यो हुनुपर्छ र त्यो हामी कोसिस गर्नुपर्छ।
त्यो घडीको तपाईँ पर्खाइमा हुनुहुन्छ?
आजको समयले नेपालका आफूलाई ठुला बडा भन्ने, आफूलाई शक्तिशाली भन्ने कम्युनिस्ट पार्टीहरूले जो आफ्नो वर्गको, आफ्नो देशको हिफाजत गर्न सकेका छैनन्, उनीहरूले आफ्नो वर्गको पक्षधरता लिन सकेका छैनन्, कम्युनिस्ट ध्येयलाई सार्थक बनाउन सकिरहेका छैनन् र त्यहाँ ठुल्ठुला आपतहरू, ठुल्ठुला सङ्कटहरू आइरहेको छ र कम्युनिस्ट पार्टीहरूलाई छिन्ने गरी अरू भिन्न पार्टीहरूका विभिन्न समयमा यो बिचमा पनि गएको चुनावमा चाहिँ ठुलो सङ्ख्यामा जनताले म्यान्डेट दिएरै उदय भयो नि। यसले के गर्छ भने सच्चा कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता, औचित्यको सन्दर्भमा यो एउटा वस्तुगत अवस्था देखा पर्छ।
थोरै अगाडि जाउँ, जस्तो मलाई लाग्छ 2041 सालताका मोहन वैद्य किरणको नेतृत्वमा रहेको नेकपा मसालले
मसाल 42।
42, यस माफ गर्नुहोला, म 41 42 कन्फ्युज भएँ, त्यसले सञ्चालन गरेको सेक्टर काण्डको भव्य असफलता पछाडि, ड्रास्टिक फेलियर भनियो नि त होइन, त्यसलाई नेपालीमा भव्य असफलता भनौँ, भव्य असफलता पछाडि उदाएको एकजना नेता कमरेड विश्वास है। नेकपा मसालको नेतृत्व गरिरहेको मोहन वैद्य र सेक्टर काण्डको भव्य असफलता पछाडि उदाएको कमरेड विश्वास र आजको दिनमा क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिव मोहन वैद्य किरण र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो त्यति बेला विश्वास भनेर चिनिन्थे, आज प्रचण्ड भनेर चिनिन्छन्, यिनीहरूको बिचमा के अन्तर भेट्नुभयो? अहिलेका मोहन वैद्य किरण र प्रचण्डसँग तपाईँको के विमति हो? त्यति बेला कसरी तपाईँका रोल मोडल थिए?
अब पछिल्लो समय किरण कमरेडको चाहिँ एउटा अविच्छिन्न के देखियो भने सिद्धान्तप्रति चाहिँ उनी इमान्दारी देखिए, तर आजको दैनिक राजनीतिलाई सञ्चालन गर्ने र यो असफल व्यवस्थालाई छिन्नेतर्फ चाहिँ उहाँहरूको कार्यभारलाई उहाँले करिब दशक नै उहाँले त्यसलाई नेतृत्व दिन चाहिँ अहिले सक्नु भएन, उहाँ अलिक पछाडि पर्नुभयो।
ओके
त्यस मानेमा उहाँलाई धेरै भन्नु छैन।
ओके,
तर तपाईँले भने जस्तै एउटा विशिष्ट परिस्थितिमा एउटा घटनाक्रमकै कारणबाट उदाएका नेतृत्व र एक समय ऐतिहासिक कार्यभार सम्पादन पनि गरेका जनयुद्धका नायक प्रचण्डको चाहिँ पछिल्ला गतिविधिहरू जसरी अगाडि बढ्यो, उहाँले आफ्नो विरासतलाई नै सक्याउने गरी, माओवादी पहिचानलाई नै कमजोर बनाउने गरी र अर्को क्रान्तिकारी आन्दोलनलाई नै चाहिँ उठ्न नसक्ने गरी चाहिँ उहाँले कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट ब्यानरमा जे काम गरिरहनु भएको छ त्यो चाहिँ अलिक खेदजनक छ।
उदाएको यो प्रतिक्रान्तिकारी अभियान जस्तो।
होइन, यो त अब यसका कैयौँ आयाम तपाईँ हेर्नुभयो भने उहाँहरू चाहिँ एमालेसँग पार्टी एकता गर्नुभयो। एमाले चाहिँ बहुदलीय जनवाद र यो संसदीय प्रणालीमा ढलिमेली गरेको वाम चरित्रको पार्टी हो, त्यो वाम नामको चरित्र छैन त्यो। पछिल्लो समय उहाँ चाहिँ आफूलाई जित्नको निमित्त नेपाली काङ्ग्रेससँग गोर्खामा चुनावी सहकार्य गर्नुभयो। त्यसपछि यो बिचमा उहाँ निकै समय सरकारमा सत्ताका विभिन्न अङ्गहरूमा विधायकमा उहाँहरू हुनुहुन्छ। तर उहाँहरूले के गर्नु भएन भने जनयुद्धका कैयौँ महत्त्वपूर्ण जनताका जनजीविका, राष्ट्रियता, जनतन्त्रका सवालहरूलाई बदल्ने होइन कि बरु सत्ताको खेलमा चाहिँ आफू चाहिँ सत्ताको घानमा बदलिने, पुँजीवादको चाहिँ एउटा असली चाहिँ कारिन्दा बन्नेतिर चाहिँ उहाँ लाग्नुभयो। त्यसले चाहिँ के गर्छ भने उहाँले अघिल्लो आफ्नो चाहिँ ऐतिहासिक कार्यभारलाई पछिल्लो कार्यभारले चाहिँ कमजोर बनाउँदै उहाँ चाहिँ यो अहिलेको आंशिक परिवर्तन भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि सामान्य, यसको सामान्य चाहिँ यसैको चाहिँ सामान्य चाहिँ के भन्छन् तपाईँको एउटा जतन गर्ने, यसलाई जतन गर्ने तहमा पनि उहाँहरू अहिले उभिन सक्नु भएको छैन।
त्यसकारण तपाईँको यिनीहरूप्रति विमति हो।
विमति मात्रै होइन, यो चाहिँ प्रश्न छ नि। जनयुद्धको आधारभूत कुरा के थियो भने नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्ने, संसदीय प्रणालीको अन्त्य गर्ने, जनताको जनजीविकाको समाधान चाहिँ आधारभूत समस्याको समाधान गर्ने, राष्ट्रलाई स्वाधीन बनाउने लगायतका चाहिँ विषयहरू थिए। जुन विषयमा आज पछिल्लो समय 62-63 पछाडि प्रचण्डको नेतृत्वमा र उहाँ आफै पनि नेतृत्व लिएर सरकार र चाहिँ संसदका अर्थात् राजनीतिक सत्ताका विभिन्न अङ्गमा उहाँहरू प्रत्यक्ष हुनुहुन्छ।
तपाईँहरू एक अर्कामा अलिक गम्भीर आरोप प्रत्यारोपमा रुमलिनु भयो कि एउटाले अर्कोलाई भन्न पायो भने मुटु छेन्ने गरी भन्ने खालको प्रवृत्तिका कारण पनि तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएन कि होइन? विप्लवले प्रचण्डलाई यो महापतन हो
भयो भने
भनेर भनेको मेरो अहिले तपाईँसँगको अन्तर्वार्तामा त्यो भिडियो प्ले गर्न मिल्दैन दिमागमा, तर त्यो भिडियो मैले अहिले त्यो अडियो सुनिरहेको छु। अब विप्लव र प्रचण्डको एकता धेरै टाढा छ जस्तो देखिँदैन यसो बाहिर हेर्दाखेरि।
छ पनि छैन पनि।
ठिक छ, छ पनि छैन पनि त यो तपाईँहरूको भाषा हो, प्रचण्डको भाषा तपाईँले बोलि नै हाल्नुभयो, कुनै न कुनै इम्प्रेसन त छ
होइन, होइन, एक वर्ष भयो एकता गर्ने भने हुन सकेको छैन नि त।
हो। त्यही त, मतलब त्यति धेरै टाढा जस्तो पनि देखिँदैन।
ठिक छ,
यो तपाईँले अहिले प्रचण्डका गतिविधिहरूलाई प्रतिक्रान्तिकारीको शैलीमा व्याख्या गर्नुभयो
मैले व्याख्या गरेको होइन, परिणामहरूले उहाँले गरेको कार्य सम्पादनले।
हो भनेको तपाईँले प्रचण्डलाई भित्तैमा पुर्याउने गरी टेलिभिजनमा आएर अभिव्यक्ति दिन पनि पछाडि पर्नु भएन, होइन?
मैले भित्तामा पुर्याउनु पर्ने कुरा केही छैन। उहाँ आफ्ना गतिविधिले माओवादीको आफ्नो साख नै उहाँले गुमाउनु भयो त अब त मैले पुर्याउनै पर्दैन नि।
हो, त्यही त, ठिक छ, ठिक छ। माओवादीको साख नै प्रचण्डले गुमाए भन्ने कुरा पनि तपाईँ भनिदिनुहुन्छ। तपाईँको केसमा अर्का नेताले भन्दैलान्, अर्का नेताको केसमा अर्का नेताले भन्दैलान्। तपाईँहरूलाई कहिलेकाहीँ अनुभूति हुँदैन तपाईँहरू भाइ भाइ नै घरभित्र पो अलि धेरै आरोप प्रत्यारोप गरिरहनु भएको छ, जसको कारणले गर्दा माओवादी घटकहरू कमजोर भइरहेका छन्। तपाईँहरू एकै ठाउँमा उभिनका लागि चाहिँ केले रोक्यो? आत्मसमीक्षा भन्ने हुन्छ होला, आत्मआलोचना भन्ने हुन्छ होला।
त्यो भावनात्मक कुरामा चाहिँ यो तपाईँले भनेको कुरा ठिकै हो। त विज्ञानमा गएर विज्ञान सम्मत ढङ्गले यसलाई हेर्नुभयो भने यहाँ के देखिन्छ भने हाम्रो वर्ग स्वार्थ फरक परिसक्यो, हाम्रो वर्ग सम्बन्ध फरक परिसक्यो, हामीले वकालत गर्ने पक्षधरताको विषय फरक परिसक्यो र हामीले विश्वास गर्ने यो सत्तालाई बुझ्ने मामिला पनि फरक परिसक्यो, जनताको समस्यालाई बुझ्ने मामिला फरक परिसक्यो, देशका स्वाधीनताका सन्दर्भलाई बुझ्ने मामिला फरक परिसक्यो र एउटा शक्तिलाई जसरी हुन्छ कुर्ची खेलको चाहिँ त्यो सत्ताको वरपर जानको निमित्त सबै राजनीतिक दाउपेच गर्नुपर्ने छ। अर्को प्रवृत्तिलाई, अर्को चिन्तन प्रणालीलाई चाहिँ के गर्नुपर्ने छ भने आमूल परिवर्तनको ध्येयसँग आधारित रहेर सत्तालाई बुझ्ने उसको चाहिँ एउटा प्रणाली छ। त्यो हाम्रो सोच्ने तरिकामा नै ठुलो भिन्नता आइसक्यो। त्यो सोच्ने तरिकामा नै पहिला ठिक ठाउँमा आयो भने तपाईँले भने जस्तो कुरा चाहिँ फेरि हुन नसक्ने होइन।
जनयुद्धताका जति बेला तपाईँहरू भूमिगत हुनुहुन्थ्यो त्यति बेला कस्ता थिए प्रचण्ड, त्यति बेला कस्ता थिए मोहन वैद्य किरण, कस्ता थिए वर्षमान पुन अनन्त, कस्ता थिए प्रभाकर, अहिले कस्ता छन्?
होइन, त्यो बेला मैले अघि पनि अलिकति थोरै राखेको थिएँ। नेपालको इतिहासमा आजको परिवर्तनसम्म आउने क्रममा जनयुद्धको एउटा ऐतिहासिक योगदान छ। त्यो ऐतिहासिक योगदान गर्न उहाँहरूको आफ्नो क्षमता प्रतिभा अनुसार नै सबै नेताहरूले एउटा ऐतिहासिक नै योगदान चाहिँ गरे। तर 62-63 पछाडि नेपालमा जो 12 बुँदे दिल्ली सम्झौता भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो नयाँ संविधान बन्ने प्रक्रियासम्म आउँदाखेरि त्यो अगाडिको प्रतिबद्धता, जनयुद्धको स्पिरिट, त्यसको उद्देश्य, लक्ष्य, ध्येयभन्दा भिन्न तरिकामा, भिन्न बाटोमा फेरि ऐतिहासिक योगदान गरेका पात्रहरू अगाडि बढिसके पछाडि अब फेरि उसलाई हेर्ने दृष्टिकोण, उसलाई बुझ्ने कुरा अब त्यो फेरि फरक भइहाल्छ, फरक भइसक्यो।
उनीहरू अब नो मोर कम्युनिस्ट, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, यो त कम्युनिस्ट भएको देशमा आज कम्युनिस्टहरूले जतन गर्नुपर्ने उत्पीडित जनताको हालत के छ, आज शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, देशको स्वाधीनता कस्तो छ, जनतन्त्र जनजीविका हेर्नुभयो भने के छ, आज लघुवित्त, मिटर ब्याजी, साहुकारहरूको चाहिँ ऋणको मारमा कति जनता परेका छन्। अब यस्तो कम्युनिस्टहरू भएको देशमा यस्तो यति ठुलो ज्यादती, उत्पीडन, यत्र अरबौँका घोटालाहरू, तपाईँ यहाँ एयरपोर्टको कुरा गर्नुहोस् होइन, अरब अरबका, यहाँ करोडको लाखको कुरा छोडिदिनुहोस्, अरबका घोटालाहरू छन् र ज्यान चाहिँ हरेक घोटालामा चाहिँ कम्युनिस्ट पार्टीका कोही न कोही प्रतिनिधि पात्रहरू मुछिन्छन्। यो स्थितिले के भन्छ भने यहाँ सायद सच्चा कम्युनिस्टहरू जीवित भइराखेको भए, ऊ शक्तिशाली भएको भए, कम्युनिस्ट आन्दोलन चाहिँ त्यसरी जुझारु ढङ्गले चलेको भए सायद यस्तो स्थिति त जनताले बेहोर्नु पर्थेन होला नि। यो त वस्तुगत कुरा हो।
ओके, तपाईँले गोर्खा र जनयुद्ध भन्ने पुस्तक सङ्कलन गर्नुभयो। म यसलाई सम्पूर्ण तपाईँले लेख्नुभयो भनेर भन्न चाहदिनँ, तपाईँले सङ्कलन गर्नुभयो। तर जनयुद्धप्रति तपाईँको प्रेम त्यो पुस्तकमा देखिन्छ, जनयुद्धप्रतिको एउटा लगाव त्यो पुस्तकमा देखिन्छ। आजको दिनमा माओवादीका नेताहरू, माओवादी घटकहरू केन्द्रीय राजनीतिमा होस् अथवा आम नागरिकको तहमा होस्, चौतारा पँधेरामा होस्, जनयुद्ध यो पोलिटिकल मुभमेन्ट हो कि हिंसा हो भन्ने कुराको बहसमा रुमलिनुपर्ने बाध्यात्मक अवस्था छ। प्रतिनिधि सभामा, प्रदेश सभामा यो जनयुद्ध हो, यो हिंसा होइन भनेर माओवादीले जनयुद्धलाई जनयुद्ध हो भनेर सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था छ। जनयुद्ध नलडेकाहरूले यो हिंसा हो भनेर देशका प्रधानमन्त्री भइसकेकाहरूले भन्न थालिसकेका छन्। भनेको तपाईँहरूले जनयुद्ध लडेर ल्याएको भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, यी सबै कुराहरू चाहिँ त धरापमा छन्। जनयुद्ध भन्ने शब्द नै माओवादीले संरक्षण गर्न हम्मे हम्मे परेको देखिन्छ।
तपाईँले भने जस्तै मैले अघि नै यो कुरा भनिसकेँ, जनयुद्धको लक्ष्य र ध्येयलाई सार्थक बनाउनेतिरको आफ्ना स्टेपहरू गलत हुँदाखेरि त्यहाँ आउने विचलन, त्यहाँ आउने पछि हटाई, त्यहाँ आउने अवसरवादी सोचहरूले चाहिँ यो स्थिति जन्मायो। तर तपाईँले भने जस्तो यो एउटा कुरा फेरि के छ भने जनयुद्ध यदि हिंसा थियो भने जनयुद्धले उठाएका राजनीतिक एजेन्डाहरूलाई संस्थागत गरेर आज राष्ट्रपति, सभामुख, समानुपातिक समावेशी, पालिका प्रमुख, उपप्रमुख आदि इत्यादि किन हुनु पर्यो? यो सब विघटन गरे भने त त्यसो भए जसले त्यसलाई हिंसा भन्छ नि, ठिक छ नि त। हिंसा गर्ने पक्षले हिंसा गर्ने पक्षको राजनीतिक मुद्दा किन संस्थागत गरिएको त? त्यो त सबै खारेज गरे भयो त। त्यसो भए के खारेज गर्न तयार छन् राजनीतिक दलहरू अथवा यो जसले हिंसाको चाहिँ संज्ञा दिइरहेका छन्, के तिनीहरू आजकै यो राजनीतिक प्रणाली खारेज गरौँ नि त?
संज्ञा दिइरहेका छन्।
त्यसो भए सक्छन्? आफू सबै उपभोग चाहिँ सबै आफैले गर्ने अनि सबै आरोप जति चाहिँ जनयुद्धलाई चाहिँ थोपर दिने, यो चाहिँ त्यति राजनीतिक नेपालको राजनीतिको यो त्यति तुच्छ, यो कुनै राजनीतिक संस्कार नै होइन यो।
तपाईँ आज जहाँ हुनुहुन्छ नि, तपाईँ एक्लै बसेर समीक्षा पनि गर्नुहुन्छ होला कहिलेकाहीँ, होइन? अब व्यवस्थाप्रतिको असन्तुष्टि त त्यति बेला थियो नै, त्यसै कारणले गर्दा यही व्यवस्थाप्रतिको असन्तुष्टि पनि छ।
अहिले पनि छ, अहिले पनि छ,
त्यति बेला त अब हुने नै भयो।
हुने नै भयो। यो त जनता गतिशील हुन्छ,
तपाईँ जनयुद्धको समयमा बन्दुक बोक्नुभयो?
बोक्ने कुरा भइहाल्यो। त्यो
भयो। त्यो बन्दुकमा गोली लोड गर्नुभयो?
बन्दुक त त्यसै खालि लौरो बोकेर हिँडेर बन्द हुन्न नि त, लोड भइहाल्छ त्यो।
हुँदैन, गोली लोड गर्नुभयो हो। बन्दुकको नाल अपोनेन्टतिर तेर्स्याउनु भयो हो, र ड्याङ्ग पड्काउनु भयो पनि। तपाईँको आँखाले देखे देखेनन्, तर बन्दुक पड्काउँदाखेरि अपोनेन्ट मरोस् भनेरै पड्काउनु भयो।
त्यो युद्धको नियमै हो,
कोही न कोही नेपाली मऱ्यो।
त्यो नियममै पर्छ त्यो।
तपाईँले पड्काएको बन्दुकको नालबाट गएको गोली अर्को नेपालीको शरीरमा लाग्यो र कोही कोही एकजना नेपाली मऱ्यो हो।
ठिक छ,
ठिक छ नि, होइन?
राख्नुहोस्।
बाँचेको नेपालीले के पायो? त्यसभन्दा पछाडि त्यो मरेको नेपालीको सन्तान घरमा थियो होला, त्यो सन्तानले के पायो? र तपाईँले ड्याममा बन्दुकको नाल तेसारेर पड्काउने व्यक्ति तपाईँ पनि तपाईँलाई पनि ताकिएको थियो होला, भाग्यले गोली लागेन, तपाईँ बच्नुभयो, तपाईँ भाग्यले बच्नु भएको हो भन्छु म, होइन? तपाईँ भाग्यले बच्नुभयो, भाग्यले बचेकोले के पायो, मरेकोले के पायो, मरेको व्यक्तिको परिवारको सदस्यले के पायो, पछाडिको पुस्ताले के पायो?
ठिक छ। यसमा यस्तो छ, तपाईँको नेपालको जनयुद्धको क्रममा भएको मानवीय क्षतिको पक्ष चाहिँ एउटा मानवीय क्षति, भौतिक क्षति, एउटा यो समयको क्षति, एउटा यो पक्ष छ। सँगै फेरि के छ भने यसले चाहिँ हामीले यो पनि नजरअन्दाज गर्नु हुँदैन कि जनयुद्धले केही पनि दिएन भन्ने पनि होइन है।
होइन, जनताको जीवनमा के परिवर्तन आयो त भन्ने कुराले क्या
आंशिक परिवर्तनको हिसाबले हेर्ने भने गणतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी, अहिले चाहिँ तपाईँको नेपाल सेनामा जनयुद्धभन्दा अगाडि महिला भर्तीको चाहिँ कोर्स नै थिएन त्यहाँ। अहिले चाहन्छन् 10,000 सायद महिलाको भर्तीको चाहिँ त्यहाँ सङ्ख्या हामी देख्छौँ। समानुपातिक समावेशी प्रतिनिधित्व हेर्नुभयो भने बहुदल कालको भन्दा अहिले ग्राफिक त्यो चाहिँ ठुलो चाहिँ तपाईँको पर्सेन्टमा हेर्ने हो भने हेरफेर देखिन्छ दलितहरूको, जनजातिहरूको समानुपातिक समावेशी प्रतिनिधित्व। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका यो विभिन्न चाहिँ अरू पार्टीहरू जन्मिरहेका छन्। यो पनि सायद नेपाली जनतामा एउटा नयाँ जागरण, नयाँ चेतना, एउटा फरक प्रकारको चाहिँ एउटा क्रियाशीलता देखा पर्छ। त्यो राजनीतिक जागरण पनि जनयुद्धको एउटा then हो। यतापट्टि तपाईँ हेर्नुभयो भने दलितहरूको जीवनमा चाहिँ एउटा ठुलो चाहिँ एउटा अमानवीय चाहिँ एउटा मध्ययुगीन बर्बरता थोपरिएको थियो। त्यहाँ पनि एउटा जनयुद्धको कारणले चाहिँ त्यो एउटा संविधानमा नै कसुरको रूपमा त्यो चाहिँ लिपिबद्ध भएको छ। यो एउटा पाटो छ। अब यो भएको आंशिक परिवर्तन चाहिँ अब आमूल परिवर्तनतर्फ चाहिँ लैजानुको निमित्त यो एउटा उत्प्रेरक को काम यसले गर्छ। तर तपाईँले भने जस्तै यो व्यक्ति व्यक्तिमा, घटना घटनामा, पात्र पात्रमा गएर एकदम मसिनरी हेर्ने हो भने यो भयो कसले के पायो भनेर हेर्ने हो भने त्यो टोटलमा हेर्ने हो भने चाहिँ दुवै पक्ष, राज्य पक्ष या विद्रोही पक्षबाट भएका क्षतिहरूमा त्यसको बराबरी रूपमा सबैले हेर्ने हो भने कसले के पायो भनेर हेर्ने हो भने सबभन्दा धेरै पीडित त राज्यबाट विद्रोही पक्ष नै पीडित छ।
कृष्ण सर,
तपाईँ तथ्याङ्कहरू हेर्नुभयो भने ठुलो सङ्ख्या चाहिँ त्यो देखा पर्छ।
ओके ओके,
तर त्यसो भनेर फेरि विद्रोहीहरूले गरेको क्षतिलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। तर युद्धको नियम के हुन्छ भने युद्ध भनेको चाहिँ युद्ध नै हो नि।
ठिक छ, युद्ध भनेको युद्ध नै हो, तर त्यो युद्धले ल्याएको परिवर्तनले युद्धका घाउहरू बिर्साउन सक्नुपर्छ।
बिर्साउनुको निमित्त त्यसले युद्धले सार्थक बनाउन खोजेको चाहिँ राजनीतिक प्रणाली, आर्थिक सामाजिक रूपान्तरण चाहिँ भुइँ तहमा पुग्नुपर्छ। त्यो कुरा नै हाम्रो आज पुग्न नसक्दाखेरि नै अहिलेको यो व्यवस्था विरोधी जनमतहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ जागिरहेका छन्।
म तपाईँलाई एउटा प्रश्न गर्छु। हुन त यो माओवादीको सत्तामा भएका पार्टीका नेताहरूलाई पनि सोध्न मन थियो, तर तपाईँ भेट्नुभयो, यो प्रश्न तपाईँले पनि डिजर्भ गर्नुहुन्छ, कमसेकम जनयुद्ध लड्नु भएको। कृष्ण वाग्ले रूपेशले लिनुभएको बन्दुकको नालबाट गएको गोली लागेर मृत्यु भएको पात्रको परिवारको सदस्यलाई तपाईँले आजको दिनमा भेट्नुभयो भने शिर ठाडो गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ शिर ठडाउन सक्नुहुन्छ?
होइन, हामी त होइन, जनयुद्ध स्थगन भएको 62-63 को जनआन्दोलनपछि विस्तृत शान्ति सम्झौतापछि जनयुद्ध शान्ति प्रक्रियामा आयो। त्यसपछि हामी यति लामो समय त राजनीतिमा कहाँ, हामी कुन आकाशमा राजनीति गरे, हाम्रा जनताकै बिचमा, जनताकै घर आँगनमा राजनीति गरिरहेका छौँ। एउटा मेरो यो कुरा तपाईँलाई त्यो ढुक्कले सकिन्छ, त्यो लुकीछिपी गर्ने कुरा छैन होइन यो कुरा। अर्को तपाईँले भन्नुभयो हामी त सत्ता पक्ष छैनौँ, अहिले पनि सत्ताभन्दा बाहिर नै सडकमा छौँ। तपाईँ सत्तामा त झन् अर्को रमाइलो छ नि। नेपाली, मैले अघि नै भने नि, नेपाली काङ्ग्रेस र माओवादीका सुप्रिमो प्रचण्ड त गोर्खामा सँगै चुनाव लडे नि। अब यो यसको उत्तर त यही हो नि, सँगै चुनाव लडिसके त अब र मोल तोकिने, सँगै नारिएर सँगै सरकार बनाएर सँगै चुनाव लडे नि।
टाउकाको मोल तोक्ने, मोल तोकिनेहरू एकै ठाउँमा
राजेन्द्र बजगाईले जिते, अब यता कृष्ण दालले जिते, उता चाहिँ प्रचण्डले पनि जिते, एउटा भोट रुखमा एउटा भोट हँसिया तोडा
चुनाव लडे, जिते। प्रदेशमा सुरेन्द्रराज बान्डेल जिते।
जिते। अब यसको उत्तरै त्यही हो नि, अब मैले दिइराख्नुपर्छ र उत्तर
शिर त झुक्यो नि त, शिर कहाँ उठ्यो र?
होइन। शिर त यसो हो, यो कुनै
मैले त त्यो जनयुद्धको समयमा गोली लागेर मृत्यु भएको परिवारको सदस्यलाई भेट्दा तपाईँ शिर ठाडो पार्न सक्नुहुन्छ सक्नुहुन्न आजको दिनमा? त्यो अवस्था छ कि छैन भन्न खोजे पो हो त।
होइन, एकाध घटनामा तपाईँले अहिले सुन्नुभयो होला, यो जनयुद्धलाई अपराधीकरण गर्ने एउटा ट्रेन्ड पनि छ र यस्तो अग्नि सापकोटालाई एउटा मुद्दा हेर्न मिल्ने भन्ने कुरा पनि आइरहेको छ। यस्ता केही विशेष घटनाक्रमहरू त छन्, तर त्यसो भनेर फेरि यो के हो भने हामी त्यति धेरै त्राही हुने, आतङ्कित हुने, ठुलो अपराध गरियो भन्ने त्यो हामीलाई हुँदैन त्यो, किन त्यो एउटा राजनीतिक मुद्दा हो।
कहिलेकाहीँ आत्मसमीक्षा पनि गर्नुहुन्छ होला, के का लागि लडेँ, के का लागि युद्ध गरेँ, आज मैले के गरिरहेको छु, मेरो आन्दोलनका कारण के चाहिँ भयो भन्ने कुरा पनि तपाईँलाई लाग्छ होला।
यो त अनिवार्य समीक्षा गर्नुपर्छ र समीक्षामा चाहिँ दुईवटा अतिवादी गल्ती गर्नु हुँदैन।
ओके।
समीक्षा गर्दाखेरि आफ्नो योगदानले केही पनि भएन, सब खतम भयो भन्ने पनि मूल्याङ्कन गर्नु हुँदैन र सब भयो भन्ने पनि एउटा एक थरी साथीहरू छन्, यो पनि गलत छ। हामीले आंशिक उपलब्धि प्राप्त गऱ्यौँ। हाम्रो जनयुद्धले चाहिँ लडिएको तर नजितिएको अधुरो कार्यभारमा यो अलपत्र छ र चाहिँ हामीले चाहिँ जनवादी र समाजवादी क्रान्ति चाहिँ अगाडि बढाउनु पर्ने छ। जनताको जनजीवन, जनताको जनजीविका र राष्ट्रको स्वाधीनताको सन्दर्भहरू चाहिँ अहिले पनि जटिल प्रकृतिमा छन्। तिनीहरूको समाधान गर्नु निमित्त अर्को कुनै न कुनै मुभमेन्टको खाँचो छ।
ओके। जनयुद्ध, गोर्खा र जनयुद्ध नामक तपाईँको पुस्तकमा चाहिँ तपाईँले यो पुस्तकको नाम गोर्खा र जनयुद्ध नै किन राख्नु भएको भनेर चाहिँ मलाई तपाईँलाई सोध्न मन लागेको थियो, होइन?
हजुर,
सोद्धा हुन्छ नि है?
ढुक्कले
गोर्खा चाहिँ तपाईँलाई किन छुटाउन मन लागेन? तपाईँ जन्मिएको थलो भएर हो कि गोर्खाको अरू केही इम्प्लिकेसन्सहरू छन्?
होइन, त्यो तिन चारवटा ऐतिहासिकता छन् त्यसको। एउटा गोर्खा आजको राज्य, आजको नेपालको एकीकरणको एउटा राज्य विस्तारको एउटा ऐतिहासिक भूमिका गोर्खाको पृथ्वीनारायण शाहले खेले। राणाकालमा तपाईँको चाहिँ राणाहरूको जगजगीको विरुद्ध एउटा विद्रोहको चाहिँ लखन थापाले नेतृत्व गरे, उहाँ गोर्खाकै। त्यस पछाडि तपाईँले भने जस्तै पछिल्लो समय चाहिँ जनयुद्ध थालनी गर्नु पूर्वका त्यसका सैन्य प्राविधिक, राजनीतिक, अब तपाईँको वैचारिक अरू कैयौँ तयारीका कामहरू गोर्खामा भए, त्यसका महत्त्वपूर्ण निर्णयहरू पनि गोर्खामै भए। त्यस पछाडि जनयुद्ध सुरु भइसके पछाडि जनयुद्धसँग सम्बन्धित रहेर राज्य, तपाईँले अघि भन्नुभयो, जनयुद्धसँग सम्बन्धित रहेर जनयुद्धको राजनीतिक अधिकारलाई दमनद्वारा सक्याउनुपर्छ भन्ने राज्यको हत्या अभियान गोर्खामा सुरु भयो, रमतेल काण्ड फागुन 14 गते। माओवादीका नेताहरू चाहिँ लुकेर जनतालाई लडाइरहेका छन्, जनताका छोराछोरी मारिरहेका छन् भन्ने प्रचार भइरहेको बेलामा गोर्खाबाट वरिष्ठ पोलिट ब्युरो सदस्य सुरेश वाग्लेको गिरफ्तारपछि राज्यले गोर्खामै हत्या गर्यो। र गोर्खाको यो सबैबाट हेर्नुभयो भने आफ्नै प्रकारको ऐतिहासिक योगदान छ। त्यसैले त्यो गोर्खा एउटा यो, अर्को फेरि गोर्खाका केही राजनीतिक इतिहासहरूको विषय पनि त्यहाँ समेटिएको छ। त्यो जनयुद्ध मात्रै एकैचोटि आउँदैन, त्यहाँ कम्युनिस्ट पार्टीको इतिहास, केही राजनीतिक इतिहास, संसदीय चुनावको इतिहास गोर्खाको एउटा त्यो छ। अर्को अब जनयुद्ध, गोर्खामा जनयुद्ध र जनयुद्ध चाहिँ फेरि जनयुद्धको अलिक समग्र समीक्षा पनि छ। यस कारणले गोर्खा चाहिँ जोडिन पुग्यो।
हस्, अब तपाईँले गोर्खा र जनयुद्ध भन्ने एउटा पुस्तक अहिले बजारमा छ, यसको 999 रुपियाँ पर्दो रहेछ, लगभग 1000।
हजुर
अब यो शहीद र बेपत्ता योद्धाहरू भन्ने पुस्तक छ, यसको 100 रुपियाँ यहाँ पर्दो रहेछ, 100 रुपियाँ।
हजुर
शहीदको गाथा भन्ने अर्को एउटा पुस्तक छ, यसको पनि त्यही 100 रुपियाँ, यसको 50 रुपियाँ पर्दो रहेछ।
हजुर,
अर्को अन्जान बिरहीका कथाहरू भन्ने यो एकजना शहीदका कथाहरू हुन्, यसलाई पनि तपाईँले नै प्रकाशित गर्नुभएको छ, सर्वाधिकार तपाईँमै हो भनेको 150 पर्छ।
कथाहरू हो, 150। हजुर हजुर हजुर
शहीदहरू लडे, अब यसमा हेर्नुहुन्छ भने को को शहीद के के भए, शहादत प्राप्त गरेका शहीदका कुराहरू नै छन्, यहाँ पनि शहीदकै कुराहरू छन्, यहाँका शहीदका कुरा छन्, यहाँका शहीदका कुरा छन्, होइन?
हजुर,
शहीद परिवारका सदस्यहरू आजको दिनसम्म पनि अब यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन आउन सकेको छैन, होइन? टिआरसी विधेयक टुङ्गो लाग्न सकेको छैन, उहाँहरूको आँखाका डिल अझै भत्किरहेका छन्, होइन?
हो हो।
तपाईँहरू बाँचेका नेताहरू तिनैका कथा लेख्ने, बेच्ने, पैसा कमाउने, त्यसैले जिन्दगी चलाउने त रहेछ नि, होइन?
अब पैसा कमाउने भन्दा त यहाँ यो चाहिँ त्यति अलि मिल्दैन जस्तो लाग्छ, किनकि यो धेरै धेरै साथीहरूको मद्दतद्वारा होइन, त्यहाँ तपाईँलाई 1000 रुपियाँ पऱ्यो, यसको प्रोडक्सनमै जाने वस्तुको प्रोडक्सनकै कुरा आउने पनि 1000मा चाहिँ सायद बन्दैन।
यसको 1000 रुपियाँ त पर्यो, मलाई यसको 1000 रुपियाँ पर्यो।
एउटा यो यस्तो कुनै व्यावसायिक नाफामूलक उद्देश्यले यो काम गरिएको छैन। एउटा मैले अघि नै भने, एउटा यो इतिहासको ऐतिहासिक भूमिका खेलेको जनयुद्धको इतिहासको जतन गर्ने एउटा उद्देश्य, अर्को आउने पुस्तालाई चाहिँ इतिहास बोध गराउने अर्को उद्देश्य, यो कार्यभार र कर्तव्यको निमित्त यो गरिएको छ। यो त्यस्तो नाफाको यो अहिलेको चाहिँ त्यो
यो राम्रो सम्भावना बोकेका माओवादी योद्धा अन्जान विरही जो अहिले शहीद हुनुभयो, उहाँका कथाहरू बजारमा उपलब्ध छन्।
हजुर
150 रुपियाँ पर्छ यो पुस्तकलाई, होइन?
हजुर,
एकजना ग्राहकले 150 रुपियाँमा अन्जान विरहीका कथाहरू किन्नुभयो भने अन्जान विरहीको घरमा कति रुपियाँ पुग्छ सर?
अन्जान बिरहीको घरमा चाहिँ पैसा पुग्दैन, यो ढाँट्न हुँदैन, किनकि यो चाहिँ मेरोमा पनि पुग्दैन।
तपाईँको भान्सामा पुग्छ? कहाँ पुग्छ त?
यो चाहिँ प्रकाशकले यसको चाहिँ आफूले चाहिँ उसले ऋण लगानी गरेर प्रकाशन गरेको छ र यो चाहिँ असाध्यै साधारण मूल्य राखिएको छ, यसमा कुनै संस्थागत मूल्य पनि हामीले राखेका छैनौँ। यसको एकदम न्यून न्यून चाहिँ सहयोग राशि हो यो। यो चाहिँ यसको सम्पादन, टाइपिङ, प्रकाशनमा गरिने खर्च नै उठ्न धाउँछ।
आजको दिनमा जनयुद्धका घाइतेहरू आफ्नो शरीरमा लागेका गोलीका छर्राहरू निकाल्न पाइन भनेर टेलिभिजन स्टुडियोमा अन्तर्वार्ता दिन आउँछन्, होइन?
धेरै धेरै हुनुहुन्छ त्यस्तो।
धुरु धुरु रुन्छन्। जनयुद्धमा लागेका घाउहरू अझै अपरेसन गर्न पाइन भनेर, होइन? अब बाटोमा चन्दा उठाउन बाध्य छन्। अहिलेको समय शहीद परिवारको अवस्था त्यस्तै छ, मैले भनिहालेँ, होइन? सत्य निरूपण मेलमिलाप आयोग गठन भए पनि त्यो सही ढङ्गबाट काम हुन सकिरहेको स्थिति छैन, ऐन बन्न सकेको छैन। अब शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भनेर जति समय तोकिएको थियो त्यसलाई सबभन्दा ठुलो सङ्ख्या जति हो त्यसले गुणन गर्ने हो भनेदेखि त्यहाँभन्दा अझ बढी समय बितिसक्यो, होइन? मैले भन्न खोजेको चाहिँ शहीदका नाममा लेखिएका पुस्तकहरूको थोरै भए पनि रोयल्टी शहीद परिवारले प्राप्त गर्ने हो भने घाउमा मलमपट्टि लाग्थ्यो कि सर?
त्यो तपाईँले भनेको विषय चाहिँ सान्दर्भिक छ, तर अनुभव म तपाईँलाई के बताइदिन्छु भने हामीले काम गर्दाखेरि अब हामी चाहिँ, म आफै भनौँ न, म सत्तापक्ष होइन, सत्तासँग हामीले त्यस्तो कुनै सहयोग लिँदैनौँ र हामी यस्तै साथीहरूको बिचमा हामीले थोरै थोरै रकम सङ्कलन गरेर हामी प्रकाशकीय काम गर्ने हो र हामी यसमा कुनै त्यस्तो नाफा गर्ने, पैसा जतन गर्ने, पैसा आम्दानी गर्ने भन्दा पनि हामीले ती हामीसँग जीवित नरहेका योद्धाहरूको थोरै भए पनि परिचयलाई जीवित बनाउने हाम्रो त्यो नै ठुलो चाहिँ एउटा सम्पत्ति हो जस्तो लाग्छ। जस्तो तपाईँले यहाँ प्रश्न उठाउनुभयो, अन्जान बिरहीको परिवारमा मैले यो प्रकाशन गरेको सूचना पाएपछि उहाँहरू खुसीले चाहिँ रुनुभयो। त्यो भनेको के हो भने उहाँहरूलाई त्यो नै एउटा ठुलो चाहिँ एउटा गर्वको, एउटा आनन्दको अथवा एउटा आफ्नो छोरा जीवित भएको जस्तो चाहिँ उहाँले अनुभूति गर्नुभयो,
अझै अन्जान बिरहीका बुवा आमाहरूले तपाईँको छोराको कथा त बिग्दो रहेछ आमा, यति पैसा आयो भनेर दिन पाउने हो भने
त्यो हुन्थ्यो। अर्को पनि भनिदिन्छु तपाईँलाई फेरि म, अहिले सजिलै पुस्तकहरू बिक्दैनन् फेरि। अहिले चाहिँ के छ भने पठन संस्कृति भयङ्कर कमजोर छ, त्यसमाथि कम्युनिस्टहरूको चाहिँ पाठ्य सामग्री अर्को सङ्कटमा छ र त्यसमाथि फेरि माओवादी चाहिँ किन असफल राजनीतितर्फ दौडिरहेको हुँदा उसको सामग्रीको चाहिँ झन् पढ्ने पाठकहरू दुर्लभै छ अहिले।
गाह्रो छ।
यो पनि तपाईँलाई म अलिकति खुलासा गरिदिउँ, यो प्रसङ्ग आइहाल्यो। यहाँ सामान्य कुरा होइन, डाक्टर सुरेन्द्र केसीले लेखेको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास भाग 3 छ। उहाँले दोस्रो संस्करण प्रकाशन गर्दा मन्तव्य के लेख्नुभयो भने 10 वर्षको बिचमा 1000 पाठकले मेरो किताब किनेर फेरि अर्को प्रकाशन गर्न बाध्य बनाइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। यो चाहिँ व्यङ्ग्य छ त्यहाँ।
10 वर्षको अन्तरालमा
10 वर्षको अन्तरालमा 1000 पुस्तक, नेपालमा 5-7 हजार चाहिँ कम्युनिस्ट पार्टीका सदस्यहरू छन् केन्द्रीय तहका। एक समय त माओवादीकै 4900 कति पुगेको थियो। अब 1000 किताब बिक्न 10 वर्ष लाग्छ। त्यो डाक्टर सुरेन्द्र केसीको किताब, डाक्टरको किताबको त त्यो हालत छ। एउटा विश्वविद्यालयमा अध्यापन गराउने एउटा प्रोफेसरको, अब यो बुझ्नुहोस् न, अब पुस्तकको बिक्री पनि त्यति कस्तो सजिलो छ कि गहिरो छ भने मैले एउटा खुलासा गरेको यो।
त्यसै गर्दा पनि पुस्तकै लेखेर अर्थोपार्जन गरौँ भन्ने कुरामा पनि बहुत कठिन छ। त्यो शहीद परिवारको घरसम्म पुर्याउनु त झन् गाह्रो छ।
मैले त्यो भएर अघि नै त्यो के हो लोकप्रियताको लागि त्यो कुरा ढाँट्ने कुरा नहुने कुरा भन्नुहुन्न। त्यो यो यस जो बचतै हुन सक्दैन अब कहाँ कसरी पुर्याउने, तर मैले अघि नै तपाईँलाई कुरा खुलस्त गरिदिएको।
हस्, तपाईँको राजनीति के हुन्छ अब?
मेरो राजनीति त त्यति धेरै चिन्ताको कुरा होइन। देशको राजनीति चाहिँ कमसेकम अग्रगमनतर्फ, जनताको समस्यालाई आधारभूत तहमा समाधान गर्नेतर्फ, देशलाई स्थिरता दिनेतर्फ, स्वाधीन हुनेतर्फ लैजानुको निमित्त मैले त्यस्तो ठाउँ पाएमा त्यसमा म मेहनत गर्छु। मेरो राजनीति त त्यही हो।
कसरी चलिरहनु भएको छ त अहिले? के गर्नुहुन्छ तपाईँ हातमुख चोर्नका लागि?
अहिले म आफू त सामान्यतया चाहिँ यस्तै हिँडडुलकै क्रममा मैले बेला बेला श्रम पनि गर्छु, कामहरू गर्छु। अब म दुइटै काम गर्छु, म एउटा मानसिक काम पनि गर्छु, म शारीरिक काम पनि गर्छु।
के काम गर्नुहुन्छ?
मानसिक काम भनेको चाहिँ म अलिअलि यस्तै टाइप साइप गर्ने, अलिअलि फाटोफुटो साथीहरूको काममा सरसफाइ गर्ने काम पनि गर्छु, नेपाली टाइपिङ पनि गर्छु।
नेपाली टाइपिङ गर्नुहुन्छ?
फाटोफुटो त्यो सधैँ अहिले पाइँदैन, अहिले विभिन्न प्रविधिहरू आएन, त्यति धेरै पाइँदैन, तैपनि कहिलेकाहीँ यताउति आउँदा जाँदा यसले पनि खर्च चाहिँ सहयोग गर्छ।
ओके।
कहिलेकाहीँ हामी अरू श्रम गरिन्छ फेरि। अब हामी एउटा चाहिँ कृषि कामहरू आदि इत्यादि श्रमिक काम पनि हामी गर्छौँ। एउटा यसरी आफ्नो चाहिँ दैनिकीलाई चाहिँ हामीले चल्न त पऱ्यो नि, चल्ने प्रक्रिया यसरी गरिन्छ। नियमित पेसेवर कुनै जागिर खाने त्यस्तो चाहिँ पेसा गर्ने व्यवसाय गर्ने छैन,
जस्तो कसैको घरमा तपाईँ पैसा लिएरै काम गर्न पनि जानुहुन्छ?
गरिन्छ। यो त एक दुई वर्ष दुई तिन वर्ष यो पार्टीमै हुँदा पनि गर्थेँ म त। यो काम त हामी फाटोफुट्टो लकडाउनमा पनि गरियो एक दुई महिना नै, 2 दिन 3 दिन आफूले सकेको जति, लगातार महिनैभरि सकिँदैन। खास खास बेलामा यस्तै सिजनहरूमा, धानको सिजनमा विभिन्न समयमा काम गर्ने, अब आफूलाई अलि आपत पर्दाखेरि त्यसबाट चाहिँ हिँडडुल गर्ने, एउटा यो गर्ने। अर्को चाहिँ अब विभिन्न राजनीतिक व्यक्ति व्यक्तित्व, अब शहीद परिवार, सामाजिक व्यक्ति व्यक्तित्व आदि इत्यादिसँग चाहिँ यो पङ्क्तिहरूसँग चाहिँ विभिन्न प्रकारको भेटघाट र अब चाहिँ संवाद छलफलबाट अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा, समस्याहरूको सन्दर्भमा चाहिँ छलफल अन्तर्क्रिया यो पनि एउटा पाटोमा गरिराखिएको छ।
ओके, भनेको समर्थकहरूसँग अलिअलि चन्दा उठाउने पनि गर्नुहुन्छ तपाईँ चल्नका लागि?
चन्दा हुँदैन, त्यसलाई चन्दा भन्न मिल्दैन। साथीहरूले स्वैच्छिक रूपमा अब कतै आउँदा जाँदा तपाईँसँग भाडा छ छैन भनेर सोधेर दिने कुरा त्यो साथीको चाहिँ सहयोग हो। त्यो चन्दा भनेर त रसिद लिएर हाम्रो पार्टी चाहिँ आन्दोलन छ भनेर गरिन त्यसलाई चन्दा भनिन्छ। त्यो साथीहरूले दिने, कहिलेकाहीँ दुःख पर्दा साथीहरूले त साथी भनेकै त्यही त हो, साथीको काम त सहयोग गर्ने त हो।
साथीभाइले पैसा दिन्छन्।
मैले सक्दा साथीलाई गर्ने, साथीले सक्दा मैले गर्ने, त्यो त नेपाली समाजमा चलिहाल्छ।
ओके, नेपालका जुनसुकै राजनीतिक दलका नेताहरू पनि कसरी चल्नुहुन्छ भन्दा साथीभाइको सहयोग भन्छन्।
त्यो सजिलो पनि छैन। अब चल्न त्यतिकै अब गाह्रो पनि छ फेरि अहिले चल्नलाई। अब किन भन्दाखेरि निश्चित पार्टीमा नभएको, निश्चित व्यवसायमा नभएको, व्यवसाय पनि अलि चल्दो पुर्दो व्यवसाय नभएकाहरूलाई अब सामान्य जनताको जीवनै अहिले कष्टकर छ।
तपाईँ आफू हिँड्नका लागि, डुल्नका लागि, अन्तर्क्रिया गर्नका लागि त साथीभाइले दिएको सहयोगबाट, कहिलेकाहीँ गरेको श्रमबाट चल्छ भन्नुभयो। परिवार कसरी चल्छ, घर कसरी चल्छ?
अब परिवार त यस्तो छ, मेरो परिवार चाहिँ खास गरी 76सम्म चाहिँ राजनीतिकै पूर्णकालीन हुनुहुन्थ्यो, 11-12 वर्ष। प्रतिबन्धमा गिरफ्तार पर्नुभयो र गिरफ्तार परिसकेपछि उहाँ अहिले सामान्यतया चाहिँ कृषिमा नै, कृषि पेसा र कृषि मजदुरी गर्नुहुन्छ र सामान्यतया चाहिँ दाल भात खान बाँच्नको लागि त्यति धेरै अरूसँग हारगुहार गर्नु पर्दैन।
तपाईँ र म अहिले कास्की जिल्लामा बसेर संवाद गरिरहेका छौँ। माओवादीले चाहिँ अन्नपूर्ण उत्पादन ब्रिगेड भनेर यही जिल्लाबाट एउटा उत्पादनको क्रान्ति सुरुवात गरेको थियो, तपाईँलाई याद छ नि है?
त्यतिखेर थुप्रै थुप्रै उत्पादनका कामहरू गर्यो। त्यो चाहिँ क्षणभरमा 1-2 वर्षमै त्यो धुलो पिठो भयो, त्यो कहीँ टिक्न सकेन।
उत्पादन ब्रिगेडको सम्झना कसरी आउँछ कि बिर्सिनुभयो?
होइन, त्यो उत्पादन एउटा त्यो भावावेशमा अथवा एउटा लहरमा एउटा दीर्घकालिक सुझबुझ बिना चाहिँ ती उत्पादनहरू अगाडि बढे र त्यो सकारात्मक पनि हुनसक्थ्यो, त्यसलाई विकसित गर्न सकिन्थ्यो। तर मूल रूपमा नै के थियो भने नेतृत्वको वैचारिक राजनीतिकमा नै एउटा क्राइसिस थियो, सङ्कट थियो। उसले चाहिँ आफ्नो राजनीतिक ध्येयलाई संसदीय ध्येयद्वारा, संसदवादी प्रणालीद्वारा अवतरण गर्दै थियो, जसले गर्दाखेरि त्यो उत्पादन चाहिँ टिक्न सक्ने कुरा सम्भवै थिएन।
नेताहरू उत्पादनमा जोडिएको जनताहरूले यति धेरै मन पराउँदा रहेछन् कि अहिले माओवादी घटक नै नेत्र विक्रम चन्द विप्लव उत्पादनमा जोडिँदा, खेतमा गएर धानमा मल हालिरहेको देख्दा, खेत खनिरहेको देख्दा, खाल्टाहरू खनिरहेको देख्दा जनताहरूले मन पराएका छन्। उहाँको त्यो लोकप्रियता पनि राम्रो बढेको छ। त्यसलाई उहाँले राम्रोसँग मनन गरेको भएर पनि होला उहाँ निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने चरणमा हुनुहुन्छ। 84मा उहाँ निर्वाचनमा सहभागी हुने सङ्केत पनि उहाँले देखाउनु भएको छ, हैन?
त्यो खुलै छ त्यो कुरा।
लगभग खुल्ला छ।
यो नेपालको राजनीतिज्ञहरूले के गर्छन् भने फेरि त्यो केही अरू गर्न नसकेपछि एकाध केही यसो उत्पादन गर्न पाएन, दुई चारवटा रुख लाउन पाएन, त्योभन्दा बढी ठुलो चाहिँ उही एक मोरको पाडो 10 मोरको राडो भने जस्तै ठुलो प्रचारबाजी गर्ने चाहिँ हाम्रो यो प्रचलन छ। यो त्यति आवश्यक छैन। त्यो काम गर्नु राम्रो कुरा हो, तर प्रचारबाजमा रमाउनु, प्रचारबाजी गर्न खोज्नु चाहिँ त्यो त्यति सान्दर्भिक छैन। किनकि हाम्रो समाज त हामी बाँचेकै कृषि प्रणालीबाट बाँचे हो नि हाम्रो त।
आजको दिनमा ठिक छ, अब सकौँ अन्तर्वार्ता।
ठिक छ।
आजको दिनमा तपाईँलाई प्रचण्डहरू पनि ठिक छैनन्, मोहन वैद्यहरू पनि ठिक छैनन्, विप्लवहरू पनि ठिक छैनन्, धर्मेन्द्र बास्तोलाहरू पनि ठिक छैनन्, माओवादी घटकहरू अरू कोही पनि ठिक छैनन्। म चाहिँ ठिक छु, त्यसैले म एक्लै छु भन्ने अनुभूति भएको हो।
होइन, म ठिक बेठिकको कुरा पनि मैले धेरै त्यस्तो गरेको छैन। खास गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले नेतृत्व गर्ने, अगाडि बढाउने कुरामा चाहिँ तपाईँले भनेका लिडरसिपहरू चाहिँ ले सक्षमता देखाउनु भएन। यो बिचमा परिणामहरू चाहिँ के भयो भने त्यो कम्युनिस्ट आन्दोलनलाई विकसित र सुव्यवस्थित र सङ्गठित गर्नेतिरहरूले चाहिँ लेगेसी लिएको त देखा परेन नि।
तपाईँलाई नेतृत्व सुम्पियो भने तपाईँले सही ढङ्गबाट
होइन, त्यो मेरो व्यक्तिगत कुरा नै होइन नि। यो त सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक र वास्तविकतामा कम्युनिस्ट आन्दोलनबाट समस्या समाधान हुनुपर्छ भन्नेहरूले एउटा बृहत छलफल गर्नुपर्छ।
ठिक छ क्या? कम्युनिस्ट शक्तिहरू तहस नहस भए मानौ,
तहस नहस पनि भएन नि, त्यो ठुलो रक्षात्मक अवस्थामा छ।
ठिक छ,
तहस नहस भए त म यहाँ आउँदै आउँथिनँ अहिले,
ल जटिल अवस्थामा छन्, सङ्कटमा छन् हो।
सङ्कटमा छ। यो चाहिँ हो।
तपाईँलाई नेतृत्वको अवसर प्राप्त भयो भने तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनलाई सही ट्र्याकमा लान्छु जस्तो लाग्छ कि लाग्दैन? तपाईँ नेतृत्व दिन सक्नुहुन्छ?
अब यसो हुन्छ, म एउटा सरदर मानिस पनि हो।
भएन भन्न सजिलो छ, मैदानमै गएर गोल हान्न त गाह्रो छ नि।
होइन, यस्तो छ, म एउटा सरदर मानिस पनि हो, एउटा साधारण मानिस नै विशेष पनि हुन्छ फेरि एउटा विशेष अवसरहरूले होइन।
हो नि।
मैले आफै त्यस्तो व्यक्तिवादी कुरा गर्न जरुरी छैन, तर म एउटा कम्युनिस्ट आन्दोलनको पुनर्गठनको सन्दर्भमा सही कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्ने, पुनर्सङ्गठित गर्ने कार्यभार अगाडि बढ्दाखेरि म त्यहाँ कुनै न कुनै पार्टमा मैले आफूलाई सकेको, आफूले सक्ने, आफ्नो क्षमताले भ्याउने योगदान चाहिँ गर्ने कुरा हुन्छ मैले भनौँ न। अहिले मै नेतृत्व गर्छु भन्ने कुरा पनि मैले त्यो भनिहाल्नु पनि त्यो जरुरी छैन।
हस्, तपाईँसँग आज अलिक धेरै अन्तर्मनका कुराहरू खुलेर गर्न मन थियो मलाई आज, त्यसै कारणले तिनै तिनै विषयवस्तुहरूमा केन्द्रित भएर संवाद गऱ्यौँ।
हजुर, ठिक छ,
अब यी ठुला कुरा, चर्का कुरा कम्युनिस्ट पार्टीका नेताहरूसँग, माओवादी घटकका नेताहरूसँग चाहिँ धेरै गरियो। अब तपाईँलाई अहिले माओवादीको जनयुद्धका घाइतेहरूका पीडा सुनाएर तपाईँ त्यसको सम्बोधन गर्ने ठाउँमा हुनुहुँदैन।
ठिक हो,
तपाईँले पनि हो हो भन्ने नै हो। त्यस कारणले गर्दा आज तपाईँको अनुभवमा केन्द्रित केही अन्तर्मनका कुराहरू गर्ने एउटा जमर्को मैले गरेँ।
ठिक छ।
धन्यवाद छ अन्तर्वार्ताका लागि।
हस्, नमस्ते।
दर्शकवृन्द, आजको संवादमा हामीले कृष्ण वाग्ले रूपेशसँग उहाँका केही अन्तर्मनका कुराहरू गऱ्यौँ। करिब 55-56 सालदेखि भूमिगत राजनीति मार्फत नेपालको कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नुभएका वाग्ले उहाँ विभिन्न माओवादी घटकहरूमा सहभागी हुँदै अहिले आफ्नो परिचय वामपन्थी योद्धा त हुँ, तर कुनै पनि नेपालमा अस्तित्वमा रहेका राजनैतिक दलमा छैन भन्ने ठाउँमा पुग्नु भएको छ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्।
नमस्कार।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
के तपाईँ पाइल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसिद्धै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।